म राजेन्द्र लिङ्देनलाई हेरिराखेको थिएँ। ठिक छ नि त, विगतमा राज संस्था र हिन्दू राष्ट्र यो देशलाई आवश्यक पर्छ भनेर टाउकोमा कफन बाँधेर हिँड्ने व्यक्तिलाई विस्थापित गरेर राजेन्द्र लिङ्देन आउनुभयो र उहाँले अध्यक्षको पहिलो भाषणमा नै 2-4 सिट जितेर सरकारमा जाने पार्टी होइन, अब सङ्घर्ष र आन्दोलन गरेर 6 महिनाभित्रमा राजालाई पुनर्स्थापित गर्छौँ भनेर भनेपछि मैले त्यसलाई हेरेँ, ल गर्नुहोस् न त, मलाई विस्थापित गरेर तपाईँ त्यो काम पुरा गर्नु सक्नुहुन्छ भने म कुनै बाधा व्यवधान गर्दिनँ, म अहिलेलाई चाहिँ त्यो एजेन्डा नै स्थगित गरेर बस्छु। तर जब 79 साल मङ्सिरमा भएको चुनाव सकिएको 2 हप्ता पछाडि उहाँ प्रचण्डको सरकारमा जानुभयो, पार्टीको म्यान्डेट विपरीत, महाधिवेशनको म्यान्डेट विपरीत, जनताको भावना विपरीत जब सरकारमा जानुभयो, त्यसपछि मैले फेरि आफ्नो एजेन्डालाई पुनर्विचार गरेँ र मैले भने कि अब यो मैले प्रतिपादन गरेको विचारलाई फेरि म अगाडि लिएर अगाडि बढ्छु, किनभने यो अलपत्र पर्ने भयो। राप्रपाको नयाँ नेतृत्वले यो विचारलाई अलपत्र पार्छ, हिन्दू राष्ट्र राज संस्थालाई अलपत्र पार्छ, अब यसको संरक्षण हामीले नै गर्नुपर्छ भनेर फेरि हामीले चाहिँ तपाईँको चाहिँ एक वर्ष पुग्दा नपुग्दै राज संस्थाको एजेन्डालाई मुख्य एजेन्डा बनाएर अघिल्तिर बढ्यौँ।